उमेरले 55 वसन्त पार गरेर बुढ्यौलीले छोए पनि मूर्तिकार बलिराम पण्डितको जोस जाँगर भने कुनै तन्नेरीको भन्दा कम छैन। विगत 30 वर्षदेखि उहाँका हातले देवी देवताका विभिन्न स्वरूप आकृति भएका मूर्ति बनाउँदै आएका छन्। यति बेला उहाँलाई आफ्नो जीवनभरकै सबैभन्दा बढी मूर्ति बनाउने अवसर जुरेको छ। वीरगञ्ज महानगरपालिका 16 बसपार्कभन्दा झन्डै 2 किलोमिटर दूरीमा अवस्थित विश्रामपुर गाउँपालिका 5मा आयोजना हुन लागेको श्री श्री 1008 महाशिवरात्रि महाउत्सव महायज्ञ 2081मा पण्डित नेतृत्वको टोलीले 1011वटा देवी देवताका मूर्ति बनाउने जिम्मेवारी पाएका छन्। पर्साको बिन्देवासिनी गाउँपालिका 5 परसौनी भाटाका पण्डितले भन्नुभयो, पहिलो पटक 1011वटा देवी देवताको मूर्ति बनाउने अवसर पाउँदा मनमा छुट्टै उमङ्ग र उत्साह थपिएको छ। उहाँलाई सघाउन 18 जना कालीगढ सहयोगीका रूपमा 1.5 महिनादेखि खटिरहेका छन्। मूर्तिकार पण्डितले 1011 मध्ये विभिन्न भगवानका लीला समेटिने खालका मूर्ति तयार पारिने जानकारी दिनुभयो। रामलीला, कृष्णलीला, शिवलीला, 52 अवतार, सूर्यलीला, कुरुक्षेत्र, हनुमानका लीला, भीष्म पिता, लङ्का लगायत 1011 मूर्ति तयार पारिने भन्दै पौराणिक कथा तथा ग्रन्थका गतिविधिलाई मूर्तिमा समावेश गर्न लागि उहाँले बताउनुभयो। मूर्तिकार पण्डितले सामान्यतः सानो मूर्तिको 1500 रुपैयाँदेखि 5000 रुपैयाँ मूल्य पर्ने भन्दै सोही अनुसार मूर्ति बनाउन लागि उल्लेख गर्नुभयो। उहाँले 1011 मूर्ति बनाउन करिब 25 लाख रुपैयाँ लाग्ने अनुमान गर्नुभयो।